मलाई भगवान्ले बचाएको हेर्नुहोस्। म अहिले भन्छु भगवान्प्रति विश्वास होइन, भगवान्प्रति मलाई विश्वास छ। मलाई यो पछाडि मैले हानेरे, मैले आफैलाई आफै यसरी हानेरे, यो खुट्टा मैले ढुङ्गाले ल्याएर प्याट्ट भाँचेरे। सीसीटीभी फुटेज ल्याएर आऊ न, सुर्खेतको ल्याएर आऊ न, हिम्मत छ देखाउ जनताको अगाडि, हिम्मत छ। त्यतिखेर त्यो प्रदीप छेत्री कहाँ गयो सोध्नु नि, त्यहाँ गएर 54वटा गाडी किनेको छौ नयाँ। त्यतिखेर ती पत्रकारहरू कहाँ गए? पाँचौँ तलामा बस्छन्, सरकारी सेवा र सुविधासहित बस्छन्।
यहाँ बोर्ड पनि टाँसेको रहेछ, हामीले बोर्ड पनि देख्छौँ।
बोर्ड छ त, बोर्ड पराष्ट्र हेर्नुहोस्। म पत्रकार हुँ, ज्ञानेन्द्रलाई कारवाही गर भनेर विज्ञप्ति निकाल्छन्।
जब
अब म यिनीहरूलाई भेटेर चम्चेन भनेर के बाबा रामदेव प्रणालीका सबै पत्रकार फटा हुन्छन्, डाका हुन्छन्, चोर हुन्छन् भनेर भनेको छ। त्यो भिडियो 10 पटक हेर। र मलाई यो रेखेर यताको यो हड्डी भाँचिएको छ भनेर देखाएको छ। मलाई त त्यो इलिगल त्यो उसले प्रदीप छेत्रीले त इलिगल पक्राउ गर्यो, नेपालको कानुनमै छैन। कर्णाली प्रदेशमै हो नि, अहिले भर्खर डाटा आइरहेछ नि, 54वटा गाडी किनेको छ। कानुनको किताब देखाएर जनता तर्साउने खेलमा जुन केही प्रहरीका अधिकारी, सबै प्रहरी होइन, यी अहिले डिआइजी लेभलका छन्, जो पार्टीका कार्यकर्ता बनेर डिआइजी बनेका मान्छे छन् नेपालमा, नभए होइनन्। अनि डिएसपी प्रदीप छेत्रीले के सोचेको थियो थाहा छ? मैले ज्ञानेन्द्र शाहीलाई कुटेँ भने म एसपी बन्छु भनेर सोचेँ। म देशको नागरिक हो नि, म एउटा नागरिकमाथि यत्रो अत्याचार के हिसाबमा गर्यो त्यो निराजनले? आएर पेट काट भन्छु म तिनीहरूलाई, पेट काटेर भित्र आन्द्रा भुँडी सबै अध्ययन गर। मतलब मेरो केसै डिसमिस गरेको छ, मेरो केसै झुटा मुद्दा प्रुभ भइसकेको छ। अब मेरो अनुसन्धान गर्ने म ए बाबा अनुसन्धानै गर्ने हो भने 33 किलोका सुनकाण्डका दोषीलाई ल्याएर कारवाही गर न, म तिमीहरूलाई स्यालुट हान्छु। निर्मला हत्याकाण्डका दोषीलाई ल्याएर फाँसी ल्याएर कानुनी कटघरामा उभ्याउ न। मलाई के का लागि ल्याइयो? 24-19 घन्टासम्म हतकडी लगाइयो, के का लागि मलाई थाहा छैन के।
दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। आज हामी ज्ञानेन्द्र शाहीको स्वास्थ्य अवस्था कस्तो छ उहाँलाई भेट्न आएका छौँ र बुझ्न पनि आएका छौँ। तपाईँले उहाँलाई देख्न सक्नुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
अहिले कस्तो छ स्वास्थ्य अवस्था? सुरुमा चाहिँ मैले हजुरलाई स्वास्थ्य लाभको कामना गर्दछु।
अहिले म बेड रेस्टमा छु।
हजुर हजुर।
स्पेसल्ली म मिडियाका कोही पनि साथीहरूलाई भेटिरहेको छैन, धेरै साथीहरूलाई मैले बाइकट गरेको छु अहिले, दुःख नमान्नु होला। मेरा विभिन्न श्रोताका विभिन्न साथीहरू हुनुहुन्छ, विभिन्न ठाउँ देश विदेशमा भएका साथीहरूसँग कुरा गर्न सकेका छैन, उहाँहरूले दुःख नमानिदिनु होला।
नाइ त्यस्तो हजुर हजुर
मेरो स्वास्थ्य स्थितिले अलिकति खराब भएको हुनाले अब अति आवश्यक पऱ्यो भने मात्र कुराकानी गरिरहेको छु। आवश्यक नपरेको खण्डमा साथीहरूको फेसबुकमा, मेसेन्जरहरूमा, इमोमा हरेक साथीहरूले वाट्सएपहरूमा मसँग कुरा गर्न खोज्दै हुनुहुन्छ, म सकिरहेको छैन, माफ नगर्नु होला यसमा। अहिले मलाई त्यस्तै म अलि बिरामी छु अझै पनि, बाध्यतावश अस्ति गाउँमा जानुपर्ने भएर मैले त्यहाँ बोलेँ। त्यो बोलिसकेपछि म फेरि आएर 2 दिन सुत्नुपर्ने भयो।
हजुर। गाउँ पनि पुग्नुभयो।
म पुगेँ, मेरो जहाँ पहिला कर्मथलो हो, जन्मभूमि त मेरो जुम्लामा हो, अब यता हुर्केको ठाउँतिर पुगेँ म।
हजुर।
अनि अहिले चाहिँ बेड रेस्ट गरिरहेको छु, मेरो खुट्टो चल्दैन, म खुट्टा उठाउन सक्दिनँ, यो सक्दैन, म भाँचेको छ यो।
भनेपछि यो खुट्टा तपाईँ चलाउन सक्नुहुन्न। डाक्टरले कति दिनसम्म, कति लाग्छ सन्चो हुन टाइम कति लाग्छ के भन्नुभएको छ, कस्तो?
समथिङ अब एक महिना एक हप्तासम्म यो प्लास्टर लगाउनुपर्छ, अनि त्यसपछि यो खुट्टा भाँचिएको खुट्टा अलिकति लाग्छ भन्नुभएको छ।
हजुर।
त्यही अनुसार बसिरहेको छु म, बाहिर हिँड्न सकिरहेको छैन। इभन मलाई बाथरुमसम्म जान पनि गाह्रो परेको छ।
बाथरुमसम्म पनि जान अप्ठ्यारो भइरहेछ। अनि ढाडको पनि समस्या छ भन्न सुनेको थिएँ।
त्यो भएर पछाडि यो सिरानी हालेको छ, हेर्नुहोस् यहाँ, म उभिन सक्दैन यसरी ठाडो होइन, कि त कुर्सी चाहिन्छ कि त पछाडि यस्तो अडिने ठाउँ चाहिन्छ।
हजुर।
हजुर यसरी बसे जस्तै म बस्न गाह्रो छ मलाई,
ए भनौँ न, जुन तपाईँमाथि परेको केस थियो त्यो त सबै झुटो भइसक्यो, झुटो प्रुफ भइसक्यो, झुटो साबित भइसक्यो।
झुटो हो, प्रुफ भइसक्यो।
अनि प्रहरी प्रशासनले पनि तपाईँका भनौँ न केही कुराहरू जफत गरेका होला नि, मोबाइल केहीहरू त्यस्तो।
जफत छ, जस्तै मेरो वालेट जफत गरेको छ, वालेटमा त्यही 5000 भन्दा माथि, त्यही 5000 भन्दा माथि पैसा छ।
हजुर हजुर
एककिन त्यहाँभित्र पैसा कति छ भने काउन्ट गरेर राखिँदैन वालेटमा, हेर्नुहोस् अब किन झुटो कुरा गर्ने, बुझ्नुभयो समथिङ।
हो
किनभने मैले 7000 रुपियाँ थियो मसँग त्यतिखेर, 7000 मैले रुपियाँ थियो कोहलपुरबाट म सुर्खेत जाँदाखेरि। अनि माथि गएपछि मैले चप्पल किनेँ, अनि त्यसपछि गएर अरू केही रिचार्ज कार्डहरू किनेँ, अनि खाजा खाइयो।
हजुर।
त्यो सबै गर्दाखेरि मेरो त्यही 5300देखि त्यही 5400-5500मा पैसा थियो। त्यो वालेट मैले प्रदीप छेत्रीको हातमा दिएको हो,
प्रदीप छेत्री त्यहाँको डिएसपी।
डिएसपी। जब म तपाईँको मलाई घिसारेर भित्र लगिसक्यो, त्यो वालेट मैले दिएको छ उसलाई, मोबाइल पनि दिएको छ, घडी पनि दिएको छ, वालेट पनि दिएको छ, मेरो चस्मा पनि दिएको छ।
चस्मा तल खसेको थियो अगाडि, त्यो खसमा टिपेर फेरि ल्याएर मलाई दिएका थिए तिनीहरूले, मैले लगाएको थिएँ। अनि त्यो निरञ्जनले निकालेको हो, निकालेर राखेर भाँचेको मेरो आँखा अगाडि यसरी भाँचेको नि।
तपाईँको चस्मा आँखै अगाडि भाँच्दै।
त्यो मतलब कति रिस, कति डाहा, जसलाई म देशको नागरिक हो नि, म एउटा नागरिकमाथि यत्रो अत्याचार के हिसाबमा गर्यो त्यो निराजनले। आज 75,000 प्रहरी सङ्गठन बेइज्जत हुनु परेको छ एक दुईजनाको कारणले गर्दाखेरि।
हो
ती प्रहरी पनि प्रहरी हुन् नि, 16 घन्टा ड्युटी गरेर आज तपाईँ राष्ट्रको सुरक्षामा खटिन्छन्, तर दुई चारजना यस्तै खराब प्रवृत्तिका मान्छेले सङ्गठनै बदनाम गर्छन्।
हो,
म नेपालको नागरिक अनि त्यसरी गर्यो। अब मलाई अहिले काठमाडौँमा मोबाइल पनि दिएको छैन, मेरो मुद्दा सकिसक्यो, मुद्दा सर्वोच्चले मलाई निर्दोष ठहर गरिसके पनि प्रहरीले अनुसन्धान गर्छौ भनेर मोबाइल राखेको छ।
मुद्दा सकिसक्यो।
मैले कत्रो अपराध गरेको छु जहाँ अनुसन्धान गर्नुपर्ने। निर्मला हत्याकाण्डलाई अहिलेसम्म पत्ता नउठाउने नाकम्माहरू भन्छु म। मेरो एउटा भ्रष्टाचारको विरोध गर्ने मान्छेको के अनुसन्धान गर्नु पर्यो? आएर पेट काट भन्छु म तिनीहरूलाई, पेट काटेर भित्र आन्द्रा भुँडी सबै अध्ययन गर।
तैपनि भनौँ न अदालतले त
अदालतले मलाई निर्दोष ठहर गरेपछि मेरो मोबाइल अहिले इलिगल्ली रूपमा राखेको छ।
त्यो केस नै रफादफा भइसकेको छ।
इलिगल्ली राखेको छ, मेरो मोबाइल उसले राख्नै पाउँदैन नियमअनुसार।
हो,
किन म तारिकमा छुट्टै होइन नि त।
के भन्छन् मोबाइल माग्दाखेरि?
अनुसन्धान गर्छौँ मेरो मोबाइल लगेर, मेरो पर्सनल मोबाइल, म केस टोक्छु तिनीहरूलाई, मेरो पर्सनल मोबाइल लगेर त्यो अनुसन्धान गर्न पाइँदैन। किन सम्मानित सर्वोच्च अदालतले मलाई बाइज्जत रिहा गरेको छ, मतलब मेरो केसै डिसमिस गरेको छ, मेरो केसै झुटा मुद्दा प्रुभ भइसकेको छ। अब मेरो अनुसन्धान गर्ने रे मोबाइललाई। ए बाबा अनुसन्धानै गर्ने हो भने 33 किलोका सुनकाण्डका दोषीलाई ल्याएर कारवाही गर न, म तिमीलाई स्यालुट हान्छु। निर्मला हत्याकाण्डका दोषीलाई ल्याएर फाँसी ल्याएर कानुनी कटघरामा उभ्याउ न, म स्यालुट गर्छु।
त्यो
ठाउँ ठाउँमा चोरी भ्रष्टाचारी छ, भ्रष्टाचारीलाई ल्याएर कारवाही गर न, भ्रष्टाचारीलाई स्यालुट हान्ने, उसको गुलामी गर्ने, अनि हामी जस्ता सोझा नागरिकलाई नियम र कानुन देखाएर, कानुनको किताब देखाएर जनता तर्साउने खेलमा जुन केही प्रहरीका अधिकारी, सबै प्रहरी होइन, किनभने प्रहरी राष्ट्रको सेवक हुन्। आज पनि कतिपय साथीहरू छन्। एउटा तपाईँ आफै भन्नु न, एउटा नेपाल प्रहरीको इन्सपेक्टर भनेको अधिकृत लेभलको मान्छे होइन हो नि।
हो
त्यो अधिकृत लेभलको मान्छे 16 घन्टा ड्युटी गर्छ, भत्ता पाउँदैन। तर त्यही अधिकृत लेभलको तपाईँको यता आएर सरकारी कर्मचारी, निजामती कर्मचारी 5 बजेभन्दा पछाडि काम गरेर ओटी खान्छ, त्यसले भत्ता खान्छ भने यो अन्याय होइन? अन्याय हो कि होइन? किन उसको पनि त ड्युटी अब कन्ट्याक्ट पेपरमा 2 घन्टा ड्युटी भनेर लेखेको हुन्छ नि, 16 घन्टा ड्युटी लाउन मिल्छ? त्यस्ता पनि त नेपालमा प्रहरी छन् नि, राष्ट्रको सेवाको लागि फुर्टी खाएर, चाउचाउ खाएर, सुत्न नपाएर। मैले मेरो आँखा अगाडि देखाएको छु, जब म हिरासतमा बस्दाखेरि मेरै आँखा अगाडि 16-16 घन्टा ड्युटी गर्छन्। 16 घन्टा ड्युटी गरेर अनि मुस्कान सहितको सेवा दिन सकिन्छ?
भनिन्छ। अनि प्रहरी हाम्रो साथी, प्रहरीलाई साथी गराउने के यो?
अनि कसरी साथी हुन्, कसरी साथी हुन्? 16-16 घन्टा ड्युटी गरेर मान्छे पुरा डिप्रेस भइसकेका हुन्छ, अनि त्यो मान्छेलाई जनताको अगाडि गएर त्यसले अनि राम्रो काम गर्न सक्छ? सक्दैन नि। अनि यदि जनशक्ति पुग्दैन भने भर्ती गरे भइगयो नि त, त्यत्रो बजेट छ, त्यत्रो पैसा छ। यहाँ आइजिपी छन् नि, पूर्व आइजिपीका साराको सम्पत्ति थुताउन। यहाँ अहिले डिआइजी लेभलका छन्, जो पार्टीका कार्यकर्ता बनेर डिआइजी बनेका मान्छे छन् नेपालमा, नभए होइनन्। त्यस्ता त्यस्ता किसिमका मान्छे पनि छन् यहाँ प्रहरीभित्र। तिनीहरूको सम्पत्ति छ्याक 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 शुद्धिकरण गरौँ, ड्याङ कि ड्याङ उठाएर तिनीहरूको पैसा ल्याएर प्रहरी सङ्गठनलाई तपाईँको सुधार गरौँ न। जो पार्टीका कार्यकर्ता भएर बोल्छन्, विश्वराज पोखरेल पार्टीको कार्यकर्ता भएर बोलिरहेछन्। पार्टीको कार्यकर्ता हुने यदि रहर छ भने म डाइरेक्टली च्यालेन्ज दिन्छु सर, नेपाल प्रहरीको वर्दी फुकाल्ने, युथ फोर्समा भर्ती भयो भइगयो त, कसले रोकेको छ? किनभने प्रहरीको वर्दी लगाएपछि के हुन्छ, हामीलाई विश्वास लाग्छ कि विश्वास लाग्यो भने त हामीले आफ्नो मनका कुरा खोल्छौँ, आफूले दुःख सुख साट्छौँ।
हो
दुःख सुख साट्यो भने त्यो त वर्दी लगाएको प्रहरी नै हुँदैन रहेछ, त्यो त पार्टीको कार्यकर्ता हुँदो रहेछ।
भनेपछि वर्दी लगाएका प्रहरीसहित पनि पार्टीका कार्यकर्ता हो।
देखियो त, अहिले देखियो त, प्रदीप छेत्री त कार्यकर्ता त भयो त। मलाई इलिगल्ली पक्रेन त्यसले, डिएससी प्रदीप छेत्रीले लिगल्ली पक्रिया।
अनि यो
मलाई काठमाडौँ जिल्ला अदालतमा मुद्दा चल्छ साइबर क्राइमको, मलाई काठमाडौँको पक्राउ पुर्जी चाहिन्छ कि सुर्खेतको चाहिन्छ?
जबकि
कानुन पढेको मान्छे अरे प्रदीप छेत्री, त्यति कुरा अध्ययन गर्न सकेन उसले भने एउटा पार्टीको लागि काम गर्नुभयो, एउटा सरकारको लागि काम। सरकार भने जनताको सरकारको लागि होइन, केपी ओली र प्रचण्डको लागि काम गर्ने भएपछि प्रहरीको वर्दी फुकाल्ने, खुरुक्क युथ फोर्समा भर्ती हुने नि, कसले रोकेकै छैन नि। जिल्ला अध्यक्ष हुने कता नेपालगञ्ज बाँके कताको मान्छे बाँकेको युथ फोर्स जिल्ला इन्चार्ज भएर बस्ने, जिल्ला इन्चार्ज भएर बसेपछि त कसैले केही भन्दैन, ऊ प्रचण्डलाई काँधा हालेर बोकेर हिँड्ने पनि हो, केपीलाई ढाँडा बोकेर हिँड्ने पनि भयो, होइन? जति गुलामी गरे भयो नि कसले केही पनि भन्दैन। तर प्रहरीको वर्दी लगाएर कुनै व्यक्तिको गुलामी गर्नु यो अपराध हो।
यो प्रहरीलाई साथी गराउनुहोस् भनेर जुन नारा समृद्ध नेपालको नारा लिइन्छ,
कसरी साथी बनाउने? साथी बनाइदिए भएछ।
साथी एउटा मान्छे जब कि आफू मनपर्छ या कसैलाई त्यसरी साथी गराइन्छ भने, तर यहाँ दमन गरेर अत्याचार गरेर साथी बनाइदो रहेछ त्यसलाई।
सबै प्रहरी त्यस्तो छैनन्, सबै प्रहरीलाई नभन्नुहोस्, म दुःख लाग्छ हेर्नुहोस्। किनभने आज पनि कतिपय साथीहरू छन् 16 घन्टा ड्युटी तपाईँ गर्न सक्नुहुन्छ, मैले सक्छु?
हो
सक्दैन नि। अस्ति एउटा काण्ड भयो मेरो त्यहाँ हिरासतमा म बसेपछि अस्पतालमा आएछ। बिहानपल्ट मलाई अदालतमा ल्यायो, त्यो एकजना विष्ट भन्ने भाइ अदालतमा थियो, अनि बेलुकापल्टि ऊ फेरि मेरो ड्युटीमा आयो, रातभरि बस्यो। मैले सोधेँ, बाबु आज दिनभरि तपाईँ ड्युटीमा हुनुहुन्थ्यो, ऊ जवान हो, अनि बेलुका फेरि राति 11 बजे 10 बजे आउनुभयो, बिहान 11 बजे जानुभयो, तपाईँ रातभरि सुत्नु भएन, हिजो दिनभरि पनि तपाईँ अदालतमा हुनुहुन्थ्यो, के हो यो भन्दाखेरि यो त केही पनि होइन सर, 2 घन्टा पनि सुत्न पाइँदैन भन्छ। ती पनि त प्रहरी हो नि। त्यसरी खटाउन पाइन्छ जनताको छोरालाई? त्यसरी श्रमको शोषण गर्न पाइन्छ? अनि पार्टीको कार्यकर्ता बनेर डिआइजी बन्ने, आइजिपी बन्ने कार्यकर्ता भएकै भरमा अनि तलका मान्छेलाई त्यसरी हेप्ने, अब यो हुँदैन।
भनेपछि प्रहरीभित्र पनि एउटा ठुलो हो।
चरम शोषण छ नि। 16 घन्टा ड्युटी गर्नुपर्छ भनेर प्रहरीको कन्ट्याक्ट पेपरमा कहाँनिर साइन गरेका छन्, देखाउ मलाई। मैले कन्ट्याक्ट पेपरभन्दा बाहिरको अन्तर्राष्ट्रिय तपाईँको लेबर एक्टले के भन्छ, 8 घन्टाभन्दा बढी ड्युटी गर्न हुँदैन भन्छ। तर नेपालका प्रहरीले 16-16 घन्टा ड्युटी गराइन्छ। अनि ती 16 घन्टा ड्युटी गरेर गएका मान्छेले साथी जनता मेरो साथी थोरै गर्छन्, डिप्रेस भइहालिन्छ नि। जस्तै if a case मलाई पनि यदि 16 घन्टा ड्युटी गर्नु पर्यो भने तपाईँ आउनुभयो भने म थाकेको हुन्छु, तपाईँले जुन कुनै कुनै कुरा गर्नुभयो भने मलाई रिस उठ्छ।
हो
अनि प्रहरीलाई छुट्याएको पैसा नपुग्या हो, अरबौँ पैसा बेरुजो छ अहिले पनि, भ्रष्टाचार छ प्रहरीभित्र। त्यो पैसा यदि पुग्दैन भने सरकारसँग बजेट मागौँ न, अरू प्रहरी भर्ती गरौँ। अनि एउटा सरकारी कर्मचारीभित्र विभेद गर्न पाइन्छ? अनि त्यस्तो गर्ने, अनि तपाईँको आएर जो पार्टीको कार्यकर्ता हुन्छ त्यसलाई बढुवा गर्ने। अनि डिएसपी प्रदीप छेत्रीले के सोचेको थियो थाहा छ? मैले ज्ञानेन्द्र शाहीलाई कुटेँ भने म एसपी बन्छु भनेर सोचेको
भनेपछि प्रमोसनको आशा रहेछ।
थिएँ। आशै त्यही हो नि, किनभने उहाँसँग अरू डिएसपी पनि त छन् नि टन्नै, उहाँको ब्याजीका डिएसपी त देशैभरि छरिएर बसेका छन् नि।
यो
त्यो ब्याजीमध्ये मलाई कुटेको भरमा अब सरकारको नुनको सोझो गरियो नि, सरकार नभनौँ, सरकार त जनताको हुन्छ, यो जनताको सरकार होइन, सरकार अरेङ्गालको हो। खुबै भोट ल्याए भन्छन्, जम्मा 16% भोट छ यिनीहरूको। कति भोट छ? 3 करोड नेपाली होइन, भोट कति हो?
हो
36 + 11 कति हुन्छ? 35 + 11, 35 + 11 कति हुन्छ? 46 लाख।
46 हुन्छ, 46 हुन्छ।
3 करोडमा 46 लाख गर्नु त कति भोट? 16% पनि भोट हुँदैन। 16% भोट ल्याएको अनि देशैको भोट थोरै ल्यायो उनीहरूले। अनि तिनीहरूको सहयोग गर्नलाई तपाईँको उहाँहरूले के गर्नुभयो, मलाई आश थियो उहाँले मलाई कुट्नु भनेको व्यक्तिगत कुटाइ हो यो। नेपाल प्रहरीभित्र सरकारको भन्दा सरकारभन्दा नि गृहमन्त्री, प्रधानमन्त्री र त्यहाँका मुख्यमन्त्रीको आदेशमा इलिगल्ली गैर कानुनी रूपमा कुनै एउटा प्रलोभनमा परेर प्रदीप छेत्रीले कुट्नु भएको। यो नेपाल प्रहरीको सङ्गठनले कुटायो होइन, म बारम्बार भनेको छु नि त, सङ्गठन त अझै राम्रो छ, तर वर्दीको मिसयुज भयो त्यो,
जुन यो कुरा पनि छ कि हो
वर्दीको मिसयुज गर्न पाइँदैन, यो हुँदैन, यति कुरा
आजसम्म कानुनमा जब कि अरेस्ट गर्न जाँदाखेरि भनौँ न डाइरेक्ट जाँदाखेरि प्रहार गर्ने कुट्ने त्यो त हामीले त्यो प्रवृत्ति पनि देखाएको थिएनौँ, त्यो कानुनमा पनि छैन।
छैन, इलिगल हो। मलाई त पक्राउ पुर्जी नै इलिगल छ, मलाई पक्राउ पुर्जी नै इलिगल छ, मलाई पक्राउ पुर्जी देखाएको पनि थिएन। म सामान्य कुरा भन्छु, तपाईँ जानुहोस् यहाँ काठमाडौँ परिसरमा एमलाल बन्जाडे भन्ने हुनुहुन्छ, अस्ति सर्वोच्चमा पनि कुरा गर्नुभएको छ मलाई। मलाई सुर्खेतबाट पक्राउ गरेर ल्याइसके पछाडि मलाई किन पक्राउ गरिसम्म थाहा थिएन क्या, के का लागि पक्राउ गरियो पनि थाहा छैन। अनि भए पछाडि म बिचरा आएँ, आइसके पछाडि अब त्यो सँगै बसेको टेकपाललाई पनि थाहा छैन मलाई किन पक्राउ गरियो, उसले मलाई कागज देखाएन। अनि परिसरमा आइसके पछाडि त्यहाँ इन्सपेक्टर एमलाल बन्जाडे रहेछन्, अहिले आएर मलाई उहाँको नाम थाहा भयो, उहाँ नेवार नेवार टाइपको हुनुहुन्थ्यो। मैले त्यो कुरा गरेको थिएँ, गएर म नाङ्गो खुट्टा चप्पल लगाएको थिएँ, बिचरा हतकडी अगाडि भने काठमाडौँको त्यो ट्याक्सीमा आएपछि हतकडी उल्टोबाट सोल्टो लगाएको थियो, गेटै लिएर आएपछि। अनि म बिचरा, म त अनकन्सियस थिएँ, के भयो यो। मलाई त्यहाँ त काठमाडौँ परिसरभित्र धेरै इन्सपेक्टर डिएसपीहरूले चिन्छन्, मलाई राम्रोसँग चिन्छन्। अनि एकजना इन्सपेक्टर साहब आउनुभयो, ओ ज्ञानेन्द्र के गरेको हतकडी, के अपराध गर्नुभयो भनेर सोध्नुभयो मलाई। थाहा छैन सर मलाई भने, भित्र गएर मुद्दा शाखामा हेर के को लागि भनेर भन्नुभयो। म मुद्दा शाखामा गएँ, एकजना बुढाथोकी के टाइपको एकजना इन्सपेक्टर साहब हुनुहुन्छ, नाम थाहा छैन मलाई। उहाँ अहिले त्यहाँ मुद्दा फाँटमा भने बाहिर त मेलमिलापमा जहिले पनि यो मेलमिलाप हुन्छ नि तपाईँको, यो लेनदेनको केसमा जहिले पनि बसिराख्नुहुन्छ उहाँ। पहिलादेखि मेरो उहाँसँग चिनजान, मतलब उहाँको नाम मलाई थाहा छैन, मेरो नाम उहाँलाई त्यति थाहा होला, तर थाहा रहेछ मेरो नाम। भएपछि के को लागि भनेर सोध्नु भएको थियो। अनि गएर म मुद्दा शाखामा गएँ। मलाई के का लागि ल्याइयो, 24-19 घन्टासम्म हतकडी लगाइयो, के का लागि मलाई थाहा छैन के। पक्राउ पुर्जी केही पनि थिएन, त्यो झुट हो सबै। अनि भनेपछि म आएर त्यहाँ मुद्दा शाखामा एमलालजी हुनुहुँदो रहेछ, बन्जाडेजी।
भनेपछि सिधै यहाँको अनुरोध बिना सिधै गएर हजुरलाई अरेस्ट गरेर ल्याइयो, तर उहाँको प्रहरीलाई पनि थाहा छैन क्या।
होइन, उहाँ थाहा नभइदिए भए डिआइजीले तपाईँको त्यो बोली बोल्दैनथे। अब पछि कसरी गरे त्यो मलाई थाहा छैन, भित्री कुरा के हो उनीहरूले जानुन्, उनीहरूलाई मलाई जानुन्।
भित्री पाटो त मिलायो होला नि।
तर यहाँ आइसके पछाडि के भयो भने म आएँ, आइसकेपछि के भयो, मैले एमलाल बन्जाडेलाई सोधेँ। उहाँ एमलाल बन्जाडे अहिले आएर मलाई नाम थाहा भएको है, त्यतिखेर मलाई थाहा थिएन, इन्सपेक्टर हुनुहुन्छ। मलाई बिना कसुर यहाँ पक्राउ गरेर ल्याइयो सर, के का लागि ल्याइयो सर, मलाई जानकारी गराउनुहोस् भनेको छु मैले प्रहरी कार्यालयभित्र। उहाँले भन्नुभयो ज्ञानेन्द्रजी त्यत्तिकै ल्याउँदैन तपाईँलाई, पक्राउ साइबर क्राइमको मुद्दा लगाएको छ, यति भन्नुभयो उहाँले। पढेर सुनाऊ भन्नुहुन्थ्यो मलाई, पर्दैन सर भने मैले यता ल्याइहालेँ, मलाई लगेर हिरासतमा राखिहालेँ। यसको मतलब मलाई सुर्खेतमा न पक्राउ पुर्जी न जानकारी। यदि मलाई पक्राउ गर्ने थिएन काठमाडौँबाट पक्राउ गर्न सक्थ्यो नि, म काठमाडौँमा बस्छु,
हो, किनकि साइबर क्राइमको मुद्दा हाल्ने त एउटै मात्र छ।
काठमाडौँमै बस्छु। र वैशाख 30 गते कि कति गते यिनीहरूले मुद्दा दर्ता गराए, 29 गते भनेका छन्।
हजुर।
म जेठ 7 गते काठमाडौँ प्रहरी प्रमुखसँग मिटिङमा छु, काठमाडौँ प्रहरी प्रमुख उत्तमराज सुवेदीसँग छु। अहिले डाटा ल्याएर हेर्दा हुन्छ, उत्तमराज सुवेदी त्यहाँका परसाईसँग, मतलब चाहिँ मलाई मुद्दा हालिसके भन्दा पछाडि म उनीहरूसँग छु।
जबकि त्यतिखेरै हिरासतमा लिनु पर्थ्यो होला।
मलाई त्यतिखेर हिरासत होइन, कुरा सोध्या भयो भने तपाईँले साइबर क्राइमको मुद्दा लागेको छ, एकछिन आएर बयान दिनुहोस् गरेर म कुरो कुरो जान्थेँ। मलाई सुर्खेतमा मार्नको लागि त्यस्तो गरे। प्रदीप छेत्री निरञ्जन घिमिरेले नुनको सोझो गरे, सिर्फ महेन्द्रबहादुर शाहीको चम्चा भएर हिँडे, त्यो पाइँदैन। महेन्द्रबहादुर शाही भनेको महेन्द्रबहादुर शाहीलाई पनि कानुन चाहिन्छ, नियम चाहिन्छ।
आफ्नो स्वार्थको लागि एउटा
कानुनभन्दा माथि गएर मुख्यमन्त्रीले निर्णय गर्न पाउँदैन, त्यो अधिकार छैन। त्यतिखेर त्यो प्रदीप छेत्री कहाँ गयो सोध्नु नि, त्यहाँ गएर 54वटा गाडी किनेको छौ नयाँ। त्यतिखेर ती पत्रकारहरू कहाँ गए?
यो पत्र हो, तपाईँले जुन पत्रकारको कुरा गर्नुभयो, जुन तपाईँलाई भनौँ न तपाईँको कुरा बाहिर निकाल्ने या तपाईँलाई त्यो प्रेस काउन्सिलमा गएर त्यहाँबाट जुन विज्ञप्ति आएको थियो,
पत्रकार महासङ्घ कर्णाली प्रदेशको त्यसको महासचिव,
अलिकति यो पत्रकारको बारेमा कुरा गरौँ न।
त्यो महासचिव भनेको नेकपा माओवादीबाट
हामीले सुनेका थियौँ वडा अध्यक्ष पनि उहाँले लड्नु भएको थियो।
वडा अध्यक्षको चुनाव हारेको। मलाई मोबाइल दिनुहोस्, म डाटासहित देखाउनु त्यसलाई, त्यो नामसहित थाहा छ त्यसको मलाई। अब ऊ चाहिँ माओवादी पार्टीको कार्यकर्ता रहेछ। त्यो कार्यकर्ता कसरी पत्रकार भयो? अनि अहिले सरकारको भत्ता पनि खान्छ त्यो। अनि त्यो सरकारी, यो म बिल्डिङ फोटो पनि देखाउँछु तपाईँलाई, यहाँ हेर्नुहोस् है, उसलाई म फोटो पनि देखाउँछु। त्यो
जुन यो तपाईँ मोबाइल युज गर्दै हुनुहुन्छ, यो मोबाइल कसको हो? तपाईँको मोबाइल त उहाँ राख्नुभएको छ।
यो मोबाइल मेरो श्रीमतीको मोबाइल हो, मेरो म्याडमको मोबाइल हो, उनको मोबाइलमा म नामसहित भन्न चाहन्छु त्यसको।
ए, हजुरको वाइफको मोबाइल। हजुर,
ल, त्यसको नाम हो दिपेन्द्र शर्मा।
दिपेन्द्र शर्मा
दिपेन्द्र शर्मा जो महासचिव भन्छ, ऊ माओवादी पार्टीको क्याडेट कार्यकर्ता, वडा अध्यक्षको चुनाव हारेको।
एउटा आफूलाई पत्रकार भन्दै हिँड्ने।
ऊ पत्रकार कहाँ, पत्रकार महासङ्घको तपाईँको महासचिव, कर्णाली पत्रकार महासङ्घको विज्ञप्ति निकालेको छ मलाई कारवाही गर्नुपर्छ भनेर।
तर पत्रकारले वडा अध्यक्ष कसरी लड्यो होला जस्तो?
हो त्यही त भने, यहाँ सुन्नुहोस्, कर्णाली पत्रकार महासङ्घका महासचिव दिपेन्द्र शर्मा जाजरकोटमा कुसे गाउँपालिका, जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 3 मा माओवादीबाट अध्यक्ष हारेका छन्। र अर्को कुरा, भूमि तथा कृषि सहकारी मन्त्री विमला केसीको सचिवालयमा सुब्बा सहितको सेवा लिएर प्रेस सल्लाहकार छ। सुब्बा सहितको सरकारी सेवा पनि लिन्छन् उनी, प्रेस सल्लाहकार पनि छन् विमला केसीको, कर्णालीको भूमि तथा कृषि सहकारी मन्त्रालयको। र सरकारी भाडामा इतराम नजिकैको, सरकारले भाडामा लगाएको छ एउटा घर, इतराम नजिकैको भानुभक्त ढकालको घरको पाँचौँ तला, भानुभक्त ढकालको घरको पाँचौँ तलामा बस्छन्। यहाँ हेर्नुहोस्, म एकछिन क्यामेरामा देखाइदिएँ है हजुरलाई, यो घर पनि देखाइदिन्छु। यो घरको माथिल्लो तलामा बस्छन्, जो सरकारी घर हो, पाँचौँ तलामा बस्छन्, सरकारी सेवा र सुविधासहित बस्छन्।
हो, यहाँ बोर्ड पनि टाँसेको रहेछ, हामीले बोर्ड पनि बोर्ड पनि देख्न सकिन्छ।
बोर्ड छ त, बोर्ड प्रष्ट हेर्नुहोस् हजुरले, यो प्रष्ट यहाँ बस्छन् नि। यी पत्रकार महासङ्घका महासचिव हुन्, यी पत्रकार कसरी भए? वडा अध्यक्ष हारेछन् कुसे गाउँपालिका वडा नम्बर 3 जाजरकोटबाट, अनि यसमा बस्छन्। यो घरको पाँचौँ तलामा बस्छन्। घरबेटीको नाम हो भानुभक्त ढकाल, उनको घर सरकारले भाडामा लगाएको छ, त्यो घरमा बस्छन्। अनि सुब्बा सहितको सेवा र सुविधा लिन्छन्।
अनि म पत्रकार हुँ भन्दै मुद्दा हाल्छन्। तपाईँ सोच्नुहोस्, म पत्रकार हुँ, ज्ञानेन्द्रलाई कारवाही गर भनेर विज्ञप्ति निकाल्छन्।
जब
अब म यिनीहरूलाई भेटेर चम्चेन भनेर के बाबा रामदेव भनौँ? म के भन्नु भन्नुहोस्, म केही भन्दैन। अब भन्यो भने मारिहाल्छन् यिनीहरूले, गोली मार्लान् जस्तो छ। अब पत्रकारले अब बन्दुक बोक्दा रहेछन्, ती पत्रकार नै होइनन्। सिङ्गो कर्णाली प्रदेशका पत्रकारको बेइज्जत गर्न हुँदैन, त्यस्ता मान्छे पत्रकार हुन सक्दैनन्।
भनेपछि
पत्रकार स्वतन्त्र निकाय हो।
हो,
वडा अध्यक्षको चुनाव हारे मान्छे पत्रकार हुन्छ
जबै पत्रकार भइसके त पार्टीको सदस्य पनि लिन पाइँदैन, सदस्यता पनि लिन पाइँदैन त।
रहेछ त? सदस्यता लगेर कुशे गाउँपालिकाको वडा नम्बर 3 को त्यहाँ एकजना हमाल भन्ने बाबु साहबले जित्नु भएको छ चुनाव। हमाल भन्ने बाबु साहबले काङ्ग्रेसकोले उहाँलाई चुनाव हराएको हो। ऊ पत्रकार कसरी? अब सरकारी बिल्डिङमा बस्ने पत्रकार हुन्छ
एउटा पत्रकारलाई भनौँ न, जुन पत्रकारमाथि पनि दाग लगाउन खोज्ने प्रयास गर्नुभएको छ उहाँले।
को दाग होइन, दाग लागिसक्यो।
हो
कर्णालीका तमाम त्यस्ता पत्रकार तपाईँको अल्पमतमा परे, पार्टीकै झन्डा बोकेकै भरमा ममाथि कारबाही गर्यो। पत्रकार महासङ्घको लेटर प्याड मिसयुज गर्न पाइन्छ? गणेश कञ्चन भारतीले र दुर्गा थापाले अपराध गरेका छन्, त्यो अपराध हो पत्रकार महासङ्घको लेटरको दुरुपयोग। मैले दुर्गा थापा र गणेश कञ्चन भारतीलाई मात्र गाली गरे होइन नि, मैले गाली उनको नाम पनि लगेको छैन। अर्को कर्णालीका सबै पत्रकार फटा हुन्छन्, डाका हुन्छन्, चोर हुन्छन् भनेर भनेको छ। त्यो भिडियो 10 पटक हेर, मैले कहीँनिर पनि कर्णालीका पत्रकारलाई चोर फटा डाका भनेको छैन। झुटो मुद्दा लाउन पाइन्छ? 10 पटक हेरेर न्युज बनाउन, न्युज बनाउनेले हावातालमा पार्टीको तपाईँको चम्चा, पार्टीको तपाईँको भर्ती, पार्टीबाट तपाईँको पैसा खाएकै भरमा यही दिपेन्द्र शर्मा जस्तो भएर अनि न्युज लेख्ने। अब त यहाँ बहस हुन जरुरी छ,
हो। अब
बहस हुनुपर्छ। अब ऊ पत्रकार हो कि पार्टीको कार्यकर्ता हो? पार्टीको कार्यकर्ता भएपछि पत्रकारिताबाट छोड्ने, पार्टीको भूमिगत कार्यकर्ता बन्ने होइन भने जर्नलिजम ऊ पत्रकार हुनै सक्दैन। अब लेटर प्याड मलाई तपाईँको विज्ञप्ति निकालेका छन्, दुनियाँ विज्ञप्ति। मैले पत्रकार कर्णालीका पत्रकारलाई गाली गरेका छ? केही मिडियाका साथीहरू राजनीतिक दलका कार्यकर्ता भए भनेको छु, जस्तै दिपेन्द्र यो शर्मा राजनीतिक दलको कार्यकर्ता हो नि, मैले उसलाई भनेको छ। केही भन्ने बित्तिकै सबैलाई भनेको छैन नि। अनि पत्रकार महासङ्घको अरू त्यहाँका श्रमजीवी पत्रकारको तपाईँको नेतृत्व गर्ने पत्रकार महासङ्घले विज्ञप्ति निकाल्ने लेटर प्याड युज गर्ने, त्यो मिसयुज होइन?
फेरि मैले अर्को कुरा पनि हो
त्यो सिधै मिसयुज हो, त्यो सिधै भ्रष्टाचार हो। त्यसरी सबै पत्रकारलाई मुछ्न पाइँदैन, त्यो लेटर प्याड युजै गर्न पाइँदैन। उनीहरूलाई त केस चल्छ अब त्यो काण्डमा।
हो, अब यो साइबर क्राइम झन् उल्टो दोहोरिने हो।
लाग्छ किन नलाग्नु, साइबर क्राइम हामी ठोक्छौँ नि, त्यसमा दुई मतै छैन।
जसै तपाईँलाई जुन भनौँ न,
किनभने केही पत्रकारहरूले त हामीलाई गाली गरेका छन्, हामीलाई व्यक्तिगत गाली गरेका छन्।
हो त,
अब साइबर क्राइम हो के भन्ने कुरा अब हामी देखाउँछौँ नि, कस्तो हुँदो रहेछ साइबर क्राइम, रियालिटी के हो, सत्य के हो।
जुन तपाईँमाथि जुन मानव दुर्व्यवहारको जुन प्रयास गर्नुभएको छ, उहाँले जुन गर्नुभएको छ, उहाँहरूलाई अब कस्तो कस्तो कारवाही हुन्छ तपाईँ होइन, तपाईँले कसरी केस गर्नुहुन्छ भनौँ न।
मैले कारवाही गर्ने होइन यो कुरा। अनि केस त हेर्नुहोस्, मलाई खुट्टो भाँचेको केस गरिन्छ, मलाई कुटेका छन्, भिडियो सहित आएको छ बजारमा, मलाई वीर हस्पिटलमा ल्याउँदा यदि मलाई कुटेको होइन भनेर भन्ने डिआइजी विश्वराज पोखरेलज्यू, म सुर्खेत 15 गते दिउँसोको सुर्खेत 15 गते दिउँसो 4 बजेभन्दा पछाडि, 3:30देखि 4 बजेभन्दा पछाडि मलाई भिडियो पनि आएको छ।
हो, जुन उहाँले प्रेस मिट गरेरै भन्नुभएको छ कि
त्यहाँदेखि म तपाईँको अस्ति सर्वोच्चको फैसला आउँदासम्म प्रहरी निगरानीमा छु भने यदि तपाईँको मलाई वीर हस्पिटल ल्याउँदासम्म नेपाल प्रहरीले ती निल्लाम हुने गरी कुटेन भने कसले कुट्यो त? त्यो जवाब देऊ।
तपाईँसँग रिपोर्ट पनि होला नि, छ?
छ त मजाले छ। यो कोरिया मैत्री हस्पिटलको रिपोर्ट हो, यो मेरो खुट्टो भाँचिएको यहाँ लेखेको छ, यहाँ यो मेरो प्लास्टर गरेको रिपोर्ट हो, भाँचिएको।
हजुर,
अनि यो सिटी स्क्यानको रिपोर्ट हो, टाउकोमा चोट छ भनेर देखाएको छ। यो तपाईँको आएर अरू यो तल ढाडहरू कसको सिटी स्क्यान हो, यो खुट्टाको हो, यो खुट्टाको। म डक्टर त होइन, तर मलाई यो रेखेर यताको यो हड्डी भाँचिएको छ भनेर देखाएको छ। यो खुट्टाको यो हड्डी कसले भाँच्यो। अनि अर्को आइसकेपछि अरू त रिपोर्ट टनाटन छन् यहाँ हजुरको, सबै रिपोर्ट छन्। ए नेसनल वीर हस्पिटलको यो पुरै हो, वीर हस्पिटल निकालेको रिपोर्टहरू हो यो। अब यो मेरो खुट्टो भाँच्ने, टाउको भाँच्ने, अब भने मलाई प्रहरीले कुटेन त कसले कुट्यो, अब त्यो पनि जवाफ दिनु पर्यो।
हो
किनभने म प्रहरी हिरासतभित्रै कुटिएको छु, किनभने मलाई प्रहरी नियन्त्रणमै लगेको छ भने त कसले कुट्यो? कि त त्यहाँ वीर हस्पिटलमा आएका प्रहरी पनि नक्कली हुन् भन्नु पर्यो, सुर्खेतबाट मलाई ल्याउने ती प्रहरी होइनन्, कोही गुन्डा हुन् भन्नु पर्यो।
हो,
म त प्रहरी हिरासतबाटै सुर्खेतबाट आएको छु नि भन्ने
जुन उहाँले प्रेस मिट गरेर भन्नुभएको छ कि उहाँमाथि मानव दुर्व्यवहार हामीले कुनै पनि गरेका छैनौँ भनेर।
छैन। उहाँले त स्वीकार गरिसक्नु भएको छ बिचरा, उहाँ टेकपालले मैले उल्टो हतकडी लगाएकै हो भन्नुभएको छ, त्यहाँ भिडियोमा हेर्नु होला। बिच बाटोमा खोलेँ भन्नु चाहिँ खोल्नु भएको छैन, उहाँलाई जबरजस्ती त्यो भन्न लगाइएको छ।
म नाङ्गो खुट्टै थियो, मैले काठमाडौँमा गएर चप्पल किनेँ भने यसको मतलब मलाई नाङ्गो खुट्टा ल्याएको रहेछ नि। अनि खाना खाउँ जाउँ भन्नुभयो, जानु भएन भन्नुभएको छ। मलाई खाना खुवाउँदै खुवाएन त कहाँबाट जानु म? त्यो सबै भएको छ। अनि त्यो एउटा खला ड्राइभरको त्यो उसलाई कन्ट्र्याक्टरलाई त्यो सहचालकलाई लगेर थ्रेड दिएर विज्ञप्ति डिआइजीका अगाडि विज्ञप्ति बनाउन लगाइएको छ। अनि त्यहाँ सुर्खेतमा परेका त्यो हिम्मत खत्री जो भने त्यो पार्टीका कार्यकर्ता हुन्थे नि, यी भिजलान्तेको रोल खेले तिनले। के रोल खेले भने पार्टीका कार्यकर्ता भन्दा पनि सिन्जा गाउँपालिकाको अस्तिको गाउँपालिकाको वडा अध्यक्ष हारेका, वडा अध्यक्ष त गाउँपालिका अध्यक्षको चुनाव हारेका मान्छे हुन् हिम्मत खत्री। तिनले बोलेको बोली सत्य हुँदैन त्यहाँ, किनभने उनी भिजलान्तेकै रूपमा त्यहाँ गएका थिए।
जुन भनौँ न,
ऊ पार्टीका कार्यकर्ता हुन्, माओवादीको गाउँपालिका अध्यक्ष हारेको मेरो सिन्जा गाउँपालिकाबाट भने त्यो मान्छेले प्रहरीले कुटेको छैन भनेर भन्छ भने चाहिँ मैले विश्वास मान्ने कारणै छैन। उनी भित्र जानुको मुख्य उद्देश्य भनेकै मलाई हाम्रो यो भ्रष्टाचारी आन्दोलनलाई सशक्त बनाएर ज्ञानेन्द्रलाई मार्न कुट्नलाई, अरू केही होइन।
अब जनताले कसरी विश्वास गर्ने प्रहरीमाथि यति दमन हुँदासम्म?
होइन, विश्वास गर्ने आधार त भएन।
हो
कसरी भने निर्मला काण्डमा अहिलेसम्म प्रहरी नालायक हुनु, नेपाल प्रहरीको त्यस्तो राम्रो सङ्गठन, विश्वमा छवि कमाएको सङ्गठन, एउटा निर्मला बहिनीको हत्यामा अगाडि बढ्न नसक्नु, हिरासतभित्रै मलाई कुटपिट हुनु।
हो,
र विश्वराज पोखरेलज्यूलाई म बारम्बार भन्छु, हिम्मत छ
जुन कुरा प्रष्ट
नै नै ल मलाई यो पछाडि मैले हाने रे, मैले आफैलाई आफै यसरी हाने रे, यो खुट्टा मैले ढुङ्गाले ल्याएर प्याट्ट भाँचे रे।
यतिको हुँदासम्म पनि अझै भन्छन् कि हामीले मानवीय दुर्व्यवहार गरेका छैनौँ, कुनै यातना दिएका छैनौँ भन्छन्।
कति झुट बोलेको, कति झुट बोलेको
त्यो त प्रष्टै देखिरहेछ नि।
होइन। सिसिटिभी फुटेज ल्याएर आऊ न, सुर्खेतको ल्याएर आऊ न, हिम्मत छ देखाउ जनताको अगाडि, हिम्मत छ। अनि देखाए थाहा भइहाल्छ नि कुट्या हो कि होइन भने।
अब भ्रष्टाचार
कुट्न पाइन्छ? जनताको पैसाको तलब खाएर हुर्केको नेपाल प्रहरी सङ्गठनले एउटा नागरिकलाई लगेर भक्का भक् झुटो मुद्दामा कुट्न पाइन्छ? थियो। म नेपालको नागरिक हो कि होइन? मेरो गल्ती के थियो? मलाई पक्राउ गर्ने आधार छन् नि, मजाले पक्राउ गर्न सक्छ, हतकडी लगाउन सक्छ। मलाई त त्यो इलिगल त्यो उसले प्रदीप छेत्रीले त इलिगल पक्राउ गर्यो, नेपालको कानुनमै छैन। साइबर क्राइमको सिट तपाईँको सुर्खेत जिल्ला अदालतले दिने।
भनेपछि यहाँ काठमाडौँमा केही गर्न सकिन्न, उता गएर म
मार्ने प्लान थियो, मार्न सकेन प्रदीप। मारेर म एसपी हुन चाहन्थेँ, छिट्टै बडा भएर भोलि आइजीको लाइनमा जाउँला सोच्या हुँदा हुन्। किनभने सरकारको त अब नुनको सोच त गर्नु पऱ्यो। किनभने त्यो दिन बाई चान्स म घरमा बसिनछु, त्यो मेरो भाग्यको कुरा
यहाँ हामीसँग
र भाग्यको कुरा हो। र आज तपाईँसँग भेट्न पाएँ, नेपालका तमाम दाजुभाइसँग भेट्न पाएँ, मलाई भगवान्ले बचाएको। हेर्नुहोस्, म अहिले भन्छु भगवान्प्रति विश्वास होइन, भगवान्प्रति मलाई विश्वास छ, भगवान्ले बचाएको।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। जुन तमाम दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दै हुनुहुन्छ। जुन तपाईँ बेड रेस्टमा हुनुहुन्छ अहिले, भनौँ न तपाईँलाई बस्न पनि अप्ठ्यारो भइराखेको छ, तैपनि हामी कुराकानी गरिराखेका छौँ। यो बावजुद पनि हामीलाई क्षमा गर्नुहोला, किनकि हामीले अलिकति उहाँलाई दुःख दियौँ। उहाँले भनौँ न, किनकि उहाँका आन्तरिक कुराहरू, उहाँको कस्तो अवस्था छ भनेर हामी भेट्न आएका थियौँ, त्यो कुरा पनि दर्शकहरूलाई अलिकति सेयर गर्न चाह्यौँ।
हुन्छ, अब हामी के गर्दैछौँ भने यही जेठ 32 गतेका दिनमा साँच्चै नेपाल विकास भएको हेर्न चाहने र म माथि ज्यादती गर्ने प्रहरीका विरुद्धमा र राज्यका विरुद्धमा जेठ 32 गते दिउँसो 1 बजे भ्रष्टाचारीहरूका विरुद्धमा सोचे होलान् ज्ञानेन्द्र शाहीलाई कुटेर मारेर सकिन्छ, सकिँदैन।
हजुर।
म जस्ता हजारौँ ज्ञानेन्द्र शाही जन्मिन्छन्, यसमा दुई मत छैन। मलाई मार्नु, मैले त सरकारलाई सहयोग गरे हो नि।
हो,
सरकारले शून्य भ्रष्टाचारिता भनेर केपी ओलीलाई भाषणलाई मैले भ्रष्टाचार गर्नु हुँदैन भने मैले के अपराध गरेको थिएँ? मलाई मारेर सकिँदैन, हजारौँ मान्छे जन्मिन्छन्, अन्याय गरेपछि मान्छे जन्मिन्छन्, यसमा दुई मत छैन।
ओके,
अब यसैका लागि जेठ 32 गते दिउँसो 1 बजे माइतीघर मण्डलाबाट हामी मलाई यस्तो गर्ने प्रहरीलाई कारवाही गराउनका लागि, कानुनी कारवाही गराउनका लागि र भ्रष्टाचारका विरुद्धमा र तमाम देशलाई साँच्चै माया गर्ने राष्ट्रभक्तिहरूका लागि माइतीघर मण्डलामा 32 गते र्याली हुँदैछ, विरोध सभा हुँदैछ। जेठ 32 गते माइतीघर मण्डलामा आएर तपाईँले साथ र सहयोग गरिदिनु होला यो राष्ट्र बचाउन र देश बचाउनलाई। यति भन्छु म। हस्, धन्यवाद।
हस्, तपाईँको स्वास्थ्य शीघ्र लाभको हामी कामना गर्दछौँ। रेस्ट गर्नुहोला, किनकि तपाईँको अलि अवस्था पनि अलिकति गाह्रो छ। हस् त, धन्यवाद हामीलाई समय दिनुभयो।
अब यही खुट्टा भाँच्नेका विरुद्ध, जो प्रहरी भएर पनि पार्टीको काम गर्नेका विरुद्ध, होइन, भ्रष्टाचार गरेर अरबौँ कुम्ल्याएर देशलाई खोक्रो पार्नेका विरुद्ध र निर्मला हत्याकाण्डका दोषीलाई अहिलेसम्म कारवाही नगर्नेहरूका विरुद्ध, सुनकाण्ड गरेर अरबौँ पैसा कुम्ल्याउनेका विरुद्ध, वाइडबडी काण्ड गरेर अरबौँ पैसा लुटेर लुट्या छैन भनेर फैसला गर्दै हिँड्नेका विरुद्ध र विदेशमा बसेका 80 लाख युवालाई अब यही देशमा फर्काउनुपर्छ भन्नेहरूका सपोर्टमा यही 32 गते, जेठ 32 गते दिउँसो 1 बजे माइतीघर मण्डलाबाट विरोध र्याली हुँदैछ, कोण सभा हुँदैछ।
1 बजे
तपाईँ सम्पूर्णलाई शनिबारको दिन पारेका छौँ, किनभने 1 घन्टाका लागि मात्र भए पनि राष्ट्रका लागि सोचेर आइदिनु होला।
शनिबारको दिन।
म यति आग्रह गर्छु, यो देशका लागि।
हजुर अवश्य, हजुर देशका लागि माग्यो, अब देशलाई दिने बेला पनि आएको छ है, यो यही बेलामा।
हामीले जहिले पनि देशसँग माग्यौँ, हामीले देशलाई के दियौँ? 1 घन्टा शनिबार हप्तामा 1 घन्टा मात्रै देशका लागि दिइदिनु होला। म सम्पूर्ण यही अनुरोध गर्दछु।
हजुर मैले पनि भन्न चाहेँ, अब आउने शनिबार हामी जस्ता हामी सबै ठाउँमा लागेका व्यक्तिहरू जो जो हुनुहुन्छ, उही अब देशका लागि एक दिन भनेर ज्ञानेन्द्र शाहीले भनेको जस्तै एकपटक सोचेर है, देशको लागि, जनताको लागि, हाम्रो अपकमिङ जेनेरेसन भन्छ नि, अब हामी आउने हाम्रा बच्चा अथवा भनौँ न अब आउने पुस्ताका लागि चाहिँ नि पछि 32 गते 1 बजे माइतीघर मण्डलामा विरोध, यो भ्रष्टाचारकै विरुद्ध हो, भ्रष्टाचारीकै विरुद्ध हो साँच्चीकै है। र अनियमितताहरू धेरै भएका छन्, त्यो धेरै भएका हाम्रो महालक्ष्मी नगरपालिकादेखि नै हामीले त सुरु गरिसकेका छौँ। अब गाउँ गाउँबाट, वडा वडाबाट, प्रत्येक बस्ती बस्तीबाट महालक्ष्मी नगरपालिका ललितपुर चाहिँबाट नै हामीले पनि आफ्नो तरिकाले आफ्नो ठाउँबाट चाहिँ गरिसकेका छौँ।
महालक्ष्मी नगरपालिका ललितपुर होइन?
सबैले यसै गर्नुपर्छ, यो जागरुक अभियान हो र यसमा चाहिँ नि ज्ञानेन्द्र शाहीको सम्बन्ध हुनुहुन्छ होइन, हामी सबैजना आउँछौँ, तपाईँहरू पनि आइदिनुहोस्, देश देशबाट सपोर्ट गरिदिनुहोस्। र अब चाहिँ अब यो बेलामा चुप लगाएर बस्ने बेला छैन। अब अहिले अब नउठे कहिले उठ्ने, अब नबोले कहिले बोल्ने, अब नजागे कहिले जाग्ने, अब पनि विरोध नगरी कति सहेर बस्ने पृथ्वी भएर भन्ने खालको कुरा हो। र यति भन्न चाहेँ, 32 गते 1 बजे माइतीघर मण्डलामा सबैजना भेला हौँ, त्यहीँ उपस्थित भएर भेटघाट गरौँ।
हस् हस्, नमस्ते।
म फेरि पनि अनुरोध गर्न चाहेँ, अब हाम्रो ज्ञानेन्द्र शाही एउटा राज्य र राष्ट्र अनि हामी हाम्रो लागि सत्य सार्थक बोलेर बोलिरहेको र बोलेर हिँडिरहेको एउटा अभियन्ता ज्ञानेन्द्र शाही है, यो भाँचिएको खुट्टा लिएर यसरी है आउँदै हुनुहुन्छ माइतीघर मण्डलामा पर्सि 32 गते शनिबारको दिन परेको छ। यस्तो तरिका अब भनौँ न यो एउटा अस्वस्थ हुँदाहुँदै पनि बेड भनौँ न बेड रेस्ट गरिरहेको अवस्थामा पनि भाँचेको खुट्टा लिएर निलडाम बोकेर टाउकोमा चोट बोकेर अहिले पनि एकदम अस्वस्थ छ, साँच्चैकै अस्वस्थ छ होइन। यो अवस्थामा पनि ज्ञानेन्द्र शाही राष्ट्र जनता र हाम्रा लागि भनेर देशका लागि भनेर आउँदै हुनुहुन्छ माइतीघर मण्डलामा। र तपाईँहरू त कमसेकम हामी सद्य भएका मान्छेहरू एउटा जोसिलो जागरुक हिसाबले अवश्य पनि आइदिनु होला, किनकि त्यहाँ ज्ञानेन्द्र शाही आउँदै हुनुहुन्छ, हामी तपाईँहरू आउँदै हुनुहुन्छ, हामीलाई विश्वास छ तपाईँहरू आउनुहुन्छ र त्यही साथमा साथ दिन, त्यही हातीमालो गर्नका लागि र यो अभियानमा हाम्रो पनि केही छ है, हाम्रो पनि भूमिका छ, हाम्रो पनि समर्थन छ है भन्नका लागि र अपकमिङ जेनेरेसन फेरि पनि भने मैले र ज्ञानेन्द्र शाहीको यो अवस्थामा आफै पनि चिन्तित भइरहेको बेलामा पनि ऊ पनि आउँदैछ र तपाईँहरू पनि सबैजना आइदिनु होला।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।